सुन्दर नगरी एवं ऐतिहासिक जिल्ला गोर्खाबाट आजभोलि सुखद समाचार आउन थालेका छन्। 2072 साल वैशाख 12 र 29 गते गएको भूकम्पले जर्जर बनाएको गोर्खा अब तङ्ग्रिसकेको छ। भूकम्पले भत्काएका करिब 85% निजी आवास पुनर्निर्माण भइसकेका छन्। झण्डै 65,800 लाभग्राही रहेको गोर्खा जिल्लाको पुनर्निर्माण चुनौतीपूर्ण रहेको थियो। नेपाल सरकार र पुनर्निर्माण प्राधिकरणलाई पुनर्निर्माणको यस अभियानमा साथ अनि सहयोग दिन भारत सरकारले तदारुकता देखायो। मार्च 2018बाट भारत सरकारको सहयोगमा युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम युएनडिपीले गोर्खा जिल्लामा आवास पुनर्निर्माणको काम सुरु गर्यो। भारत सरकारद्वारा सहयोग प्राप्त नेपाल आवास पुनर्निर्माण परियोजनाले सुरु गर्यो 26,900 घरधुरीको पुनर्निर्माण। सामाजिक, प्रशासनिक, प्राविधिक तथा क्षमता अभिवृद्धिको नीति लिँदै भारतमा भूकम्प पुनर्निर्माणको सफल अनुभवका साथै युएनडिपीसँग रहेको वर्षौंको अनुभवसहित परियोजनाले यस विशाल अभियानको शङ्खनाद गर्यो। जिल्लाको 2 नगरपालिका, 6 गाउँपालिकाका 42 वडाहरूमा 175 जना दक्ष कर्मचारीलाई 10वटा क्लस्टरमा विभाजन गरेर सुरु भएको यो अभियान आज 85% घरधुरी निर्माणमा सहयोग गर्न सफल भएको छ।
In this short span of time, a lot has been accomplished. There have been a team of around 170 engineers, architects, masons, social mobilizers going around these 42 wards in 8 Gaunpalikas and Nagarpalikas, providing this support to over 26,912 households supported by the Government of India.
प्राविधिक कारणले ढिला गरी सुरु हुन पुगेको यो परियोजनाका थुप्रै चुनौती पनि थिए। 4000 भन्दा बढी दक्ष डकर्मीलाई तालिम प्रदान गर्दै परियोजनाले 26,000 भन्दा बढी लाभग्राहीको पहिचानका लागि आफ्ना सामाजिक परिचालकहरूलाई गोर्खा जिल्लाको विकटभन्दा विकट भेगसम्म पुर्याउन सफल भयो। यसको उद्देश्य थियो कोही नछुटुन्, सबैको एउटा छत बनोस्। त्यसैले त आज प्रत्येक जनप्रतिनिधि भन्छन्, हामीलाई काम गर्न धेरै सहयोग भएको छ।
सँग धेरै काम गर्ने दक्ष जनशक्ति नभएको कारणले गर्दा नि हामीले काम गर्न सकेको अवस्थामा थिएन हिजोको दिनमा भनेदेखि अहिले सबै त्यो परियोजनामा लागेको प्राविधिकहरू चाहिँ जुन खटेर लाग्दै गर्दा अहिले प्रबलीकरणको कुराहरू आएको छ। प्रबलीकरणहरू चाहिँ कसरी गर्ने, अब रेक्ट्रोफिटका कुराहरू आएको छ। त्यसलाई चाहिँ अब के भनेर अब जनताले चाहिँ अब पहिला भूकम्प गयो, आतुरमा उहाँहरूले चाहिँ घर मर्मत आफ्नो आफ्नो मन खुसीले गर्नुभयो। आखिरमा त त्यो भूकम्प के अरे रहित घर बनाउन त मर्मतै गर्नको लागि पनि धेरै ज्ञानका कुराहरू चाहिँदछ। अहिले उहाँहरूले चाहिँ गाउँ गाउँमा गएर दिइराख्नु भएको छ, रेक्ट्रोफिटको कुराहरू सिकाउनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो परियोजना आएर हामीलाई धेरै सपोर्ट पुगेको छ।
जोखिमपूर्ण गरिबीमा रहेका सेवाग्राहीको पहिचान गरी तिनलाई घर निर्माणका लागि सहजीकरण गर्ने अनुकरणीय नीति परियोजनाले लियो। परियोजनाले आफ्नो सामाजिक सहजीकरण उपकरणका माध्यमबाट करिब 8,000 जोखिमपूर्ण गरिबीमा रहेका सेवाग्राहीको पहिचान गर्यो। नेपाल सरकारले प्रदान गर्ने 3 लाख रुपैयाँ अनुदान समेत लिन नसकिरहेका प्रत्येक लाभग्राहीको घरधुरीसम्मै पुगेर तिनको घर बनाउन परियोजनाले निशुल्क सुविधासहितको भगीरथ प्रयास नै थाल्यो।
The way the project has been assisting is to provide appropriate technology, provide guidance, technical facilitation and social facilitation, and guidance right from the planning stage so that households are able to choose the right technologies and the right design so that they are able to build within the resources that they have. An interesting aspect of this support is also that communities are provided with guidance and encouraged to participate in the reconstruction of other households who are vulnerable.
In a way, it is like just replicating the old traditional culture of Nepal, where households would contribute through labor for construction of other houses in the neighborhood. So we are capitalizing on the social capital that is available within the communities in Nepal and just encouraging and motivating communities so that it is not the each and every household is not left to themselves, and it is a community and the power of the local government behind them. We are just facilitators in this whole process.
सूचना प्रविधिको प्रयोग र सटीक तथ्याङ्क परियोजनाको अर्को रणनीति थियो। एक एक सेकेन्ड र एउटा एउटा इट्टाको हिसाबबाटै तोकिएको समयमा 26,912 घर बन्ने निश्चित थियो।
मोनिटरिङ गर्नको लागि कसको घर कुन अवस्थामा पुगेको छ, यो सम्पन्न भयो कि भएन, कुन अवस्थामा पुगेको छ भन्नको लागि चाहिँ खास गरेर हामीले यो एकदमै यो ठुलो एउटा च्यालेन्जको विषय थियो। त्यस्तो अवस्थामा चाहिँ हामीसँग यो रिकन्स्ट्रक्सन इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर हामी रिम्स पनि भन्छौँ, मोबाइल बेस्ड एप्स छ हामीसँग। त्यो एप्स चाहिँ हाम्रो सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ दिएको छ। हामीले यो सबै 26,912 मात्रै होइन, यो अहिले सबै जो 42वटा वडामा भएका सबै बेनिफिसियरीहरू करिब करिब 33,500 बेनिफिसियरीको अहिले हामीलाई अहिले यो पोइन्टमा अहिलेको टाइममा कतिको घर कम्प्लिट भयो, कतिको घर चाहिँ जस्तो सिल लेभलमा छ, कतिको लिन्टेल लेभलमा छ, कतिले डिपिसी गरिरहनु भएको छ, कतिले चाहिँ रुफ लेभलमा हुनुहुन्छ भनेर फ्याट्टै भन्न सक्ने अवस्था हुन्छ।
सटिक तथ्याङ्क र 8,000 भन्दा बढी जोखिमपूर्ण गरिबीमा रहेकाको पहिचानले गाउँपालिकादेखि नगरपालिकाका प्रतिनिधिहरूलाई समेत यसले हौस्यायो। सरकारद्वारा प्रदान गरिने किस्ता लिनबाट वञ्चितहरूका लागि जनप्रतिनिधिहरूले आफै कोषको निर्माण गरे, आफै जमानी बसे अनि ऋण प्रदान गर्न थाले। परियोजनाको सामाजिक सहजीकरण रणनीति अचुक अस्त्र प्रमाणित हुन पुग्यो।
घरको चाहिँ एउटा सबैभन्दा राम्रो पक्ष चाहिँ तपाईँहरूले जुन रिपोर्ट दिनुहुन्छ हामीलाई, त्यसले चाहिँ अलिक राम्रो गर्छ कि भन्ने लागेको छ। कुन घर कस्तो साइजको घर बनाउने बनाएको छ, तपाईँको एक्सेलमा त्यो क्लिक गरेपछि आउने खालको छ नि एउटा प्रोग्राम, त्यसले चाहिँ अलिकति साँच्चै मान्छेको घर कति बनायो भनेर हेर्न मिल्छ होला जस्तो लाग्छ।
प्रशंसा गर्न योग्य तरिकाले नै पुनर्निर्माण चाहिँ को गति बढेको छ भन्ने मैले धेरै ठाउँमा भनिरहेको छु, यहाँ पनि दोहोऱ्याउँछु। यहाँहरूलाई एउटा नागरिकको तर्फबाट धन्यवाद पनि छ।
गोर्खा 3 की सुन्तली दर्जी एकल महिला हुन्, जसलाई सरकारले घर बनाउन अनुदान दिएको पत्तो समेत थिएन। उनी आफ्नो भग्नावशेष घरमा कठिन जीवन निर्वाह गर्दै थिइन्। दर्जीलाई परियोजनाको आवास निर्माणका साथीहरूले पहिचान गरे र आज सुन्तलीको लागि त दरबार नै तयार भएको छ।
भने नि झुप्रो बनाएर बस्ने है, त्यो झरी परे बेला ओथ्रेर टाउको लुकाएर बस्नु पाइयो है, त्यही नै खुसी छ। एउटा कोठाको भए पनि बनाउनु पाइयो, भारतीय सरकारले धेरै नै सहयोग गर्यो, त्यही भने नि।
अति गरिब र पिछडिएका सेवाग्राहीको पहिचान गरी यिनलाई पुनर्निर्माणमा संलग्न गराउनु चुनौतीपूर्ण कार्य थियो। यसका लागि गोर्खा जिल्लाका 42वटा वडामै परियोजनाले आजसम्म पनि निरन्तर जनप्रतिनिधि एवं स्थानीय लाभग्राहीसँग सहकार्य गरिरहेको छ।
भारत सरकारले 50,000 घर चाहिँ बनाउनलाई म सहयोग गर्छु भन्यो होइन। नेपाल सरकारले कति दिने भनेको थियो सुरुमा? 2 लाख रुपियाँ होइन घर बनाउनलाई। त्यो 2 लाख इन्टु 50,000 चाहिँ भारत सरकारले दिन्छु भन्यो। त्यो पनि कहाँलाई दिन्छु? गोर्खा र नुवाकोटमा, किन अन्त अरू अरूले सहयोग गर्ने भए। र गोर्खा र नुवाकोटमा दिनेमध्ये गोर्खामा चाहिँ 26,912 घर जुन तपाईँहरूको घर पनि हो।
घर बनाइसक्नु भयो कि के गर्नुभयो त बुवा?
बनाइसक्यो,
बनाइसक्नु भयो। अहिले बस्न थाल्नु भएको छ कि?
बस्न थालेको छ, छाइसकियो।
बस्न थालिसक्नु भयो? अब तपाईँको त्यो घर चाहिँ तपाईँलाई अब उहाँले पटक पटक आएर यसरी गर्नुपर्छ भनेर भन्नुभयो।
भयो,
अहिले चाहिँ तपाईँलाई त्यो घर चाहिँ सुरक्षित लाग्छ, बलियो छ जस्तो लाग्छ कि कस्तो लाग्छ बुवा?
सुरक्षित छ।
हजुर
अब अलिकति आर्थिक अवस्था कमजोर छ, रङ प्लास्टर गरेर सबै पुरा गर्न सकेको छैन क्या।
हजुर हजुर हजुर
अरू चाहिँ सबै गाह्रो पनि बालुवा सिमेन्टले लगायो।
हजुर हजुर।
यस्तै अथक अनि निरन्तर प्रयासले आज लाभग्राहीहरू आफै आफ्नो घर बनाउन ज्यावल बोकेर ओर्लिएका छन्।
उहाँले मेरो यही घरमा नै तपाईँको परीक्षण पनि गर्नुभयो, तपाईँको डिपिसी लेभलसम्मको उहाँहरूले आएर हेल्प पनि गर्नुभयो। अप्रत्यक्ष भन्दा पनि अब कम्तीमा 3 लाख रुपियाँ चाहिँ हेल्प गर्यो भन्ने त सबै समग्र गोर्खा र नुवाकोट भने होइन, यो दुइटामा चाहिँ सहयोग भयो भन्ने चाहिँ बुझेको हो। अब खास अब यो नै छ, अरू त अब आफ्नै लगानीमा बनाउनु पर्ने हुन्छ। अब त्यतिले मात्रै त पुगेन, यसलाई मैले थप आफ्नो लगानी गरेर चाहिँ गर्न लागिरहेको हो। उहाँले दिनुभएको सरसल्लाह चाहिँ तपाईँको एकदम पोजिटिभ छ यो, किनभने कतिपय अज्ञानताको कारणले गर्दा तपाईँको चाहिँ घर बनाउने कुराहरू पनि कसैले ढिला गरिरहेको अवस्था पनि छ एक, र दोस्रो कुरा यही तपाईँको निर्माण गर्ने क्रममा पनि केही कुरा नमिलेको कुराहरूलाई सच्याउने कामहरू उहाँबाट भइरहेछ, यो सहयोग छ।
सचेतना कार्यक्रम परियोजनाको अर्को रणनीति पनि हो। यसका लागि उच्चतम प्रविधिदेखि स्थानीय घर दैलोसम्म मोबाइल जनचेतना अभियान सञ्चालन गर्दै लाभग्राहीलाई परियोजनाले आश्वस्त पारिरहेको छ। आर्थिक अभावमा बाँच्न बाध्य विपन्न वर्गका समुदायलाई प्रचार प्रसार र चेतना मात्रै होइन, उसलाई सम्पूर्ण सहयोग चाहिने आवश्यकतालाई महसुस गर्दै परियोजनाले नक्सा पास गर्नेदेखि छानो निर्माणसम्मको हरसम्भव सहयोग गरिरहेको छ। यसैका लागि परियोजनाले गोर्खा जिल्लाका दुवै नगरपालिकामा निशुल्क नक्सा पास केन्द्र समेत स्थापना गरेको छ।
A lot of effort has been put in by Government of Nepal to define the standards to which each and every house has to comply with. So the support from the Government of Nepal is in 3 installments. It is in the cash is provided in 3 installments based on rigorous inspections that are conducted by engineers deputed by the National Reconstruction Authority. So the standards are there. The question has always been how much of it is possible to replicate on the field. And this is where the project is able to support by providing guidance through trained masons who are available at all the critical stages of construction so that the houses that are built comply to the norms, not just on paper but also on the site.
हामी यहाँ नक्सा पास स्टुडियोमा चाहिँ अनि यो भूकम्पबाट प्रभावित हुनुभएका लाभग्राहीहरूको लागि सुरुमा चाहिँ कस्तो खालको घर बनाउनु चाहनु भएको छ उहाँहरूले, उहाँहरूको जग्गा अनुसारको ब्लु प्रिन्ट र ट्रेस नक्सा ल्याएर अनि त्यो हेरेर अनि जग्गा पनि नाप्छौँ। अनि त्यसपछि जग्गा नापिसकेपछि चाहिँ उहाँहरूलाई कस्तो खालको घर बनाउने त्यसको कन्सेप्ट बनाएर अनि त्यसपछि उहाँहरूलाई चित्त बुझ्दो खालको नक्सा बनाइदिन्छौँ। अब त्यो नक्सा चाहिँ ले चाहिँ जस हाम्रो यो नगरपालिकाको मापदण्डहरू पनि सबै पुरा गरोस् र भूकम्प प्रतिरोधी पनि होस्, त्यस्तो खालको नक्सा बनाइदिन्छौँ। अनि त्यसपछि उहाँहरूले गएर अनि त्यसपछि घर बनाउनुहुन्छ।
आवास निर्माणको महत्त्वपूर्ण पाटो यसको गुणस्तर हो। भूकम्प प्रतिरोधी र गुणस्तरीय घर निर्माण नै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको मूल मन्त्र हो। परियोजना अन्तर्गत निर्माण भइरहेका घरलाई नेपाल सरकार एवं स्थानीय सरकार लगायत प्रशासनिक निकायले समेत गुणस्तरीय रहेको बताउँछन्।
गरी यो जिआई फन्डेड हाउसहोल्डहरू जति छ 26,912, यो 26,912मा त यसमा हाम्रो एनआरएको टेक्निकल टिम पनि छ यो भित्र। त्यति मात्रै नभएर यसमा चाहिँ अब युएनडिपीको टेक्निकल टिम छ, त्यसपछि त्यसमा स्किल्ड म्यासनहरू पनि छन् र स्किल्ड टेक्निकल पर्सनहरू पनि छन् र बेला बेला तपाईँको माथिल्लो लेभलबाट पनि यसको विशेष मोनिटरिङ हुने गर्नाले अब यसमा हामी फेरि एकदमै इन्टेन्सिभ मोनिटरिङ पनि छ यसमा, होइन। त्यो हिसाबले पनि यो अलिकति क्वालिटी छ। हामीले तुलनात्मक रूपमा हेर्दाखेरि अन्यत्र जति बनेको छ त्योभन्दा बढी चाहिँ जाइका र जिओआई फन्डेड जति हाउसहोल्डहरू छ त्यो चाहिँ अझै बढी बनेको छ भन्ने छ।
गोर्खा जिल्लामा अझै 5000 घरहरू मर्मत सम्भार रेट्रोफिटिङ गरी सुरक्षित बनाउन पर्ने टटकारो आवश्यकता छ। परियोजनाको कामबाट प्रभावित हुँदै जिल्ला आयोजना कार्यान्वयन इकाइले पनि परियोजनाले अबका दिनमा घर मर्मत र सम्भारमा सहयोग गर्न पर्ने आवश्यकता औँल्याइरहेको छ।
रेट्रोफिटिङको हामीलाई बढी च्यालेन्ज छ, किनभने रिकन्स्ट्रक्सनको फेजमा हामी 95% भन्दा बढी चाहिँ हामीले प्रगति गरिसकेका छौँ, तर रेट्रोफिटिङको हिसाबमा हामी एक हिसाबले हेर्ने हो भने झन्डै जिरोको लेभलमा छौँ र त्यो ओभरअल प्रोग्रेसको हिसाबमा यसले हामीलाई अलिकति ल्याकिङ गरिरहेको छ। त्यही भएर यसलाई हामी अगाडि बढाउनुपर्छ भन्ने हिसाब हो। त्यसको लागि योभन्दा अगाडिको उसमा पनि हामी पटक पटकको फोरमहरू पनि यो कुरा उठाएका छौँ। इभन इन्डियन एम्बेसडर आउँदाखेरि पनि मैले यो कुरा उठाएको थिएँ उहाँसँगको छलफलमा रेट्रोफिटिङको चुनौती छ, यसमा चाहिँ जिओआईले केही सपोर्ट गर्नु पर्यो, यसमा टेक्निकली पनि फाइनेन्सियली पनि सपोर्ट गर्नु पर्यो। यो चाहिँ कस्तो छ भने रेट्रोफिटिङ हुन नसक्नुको कारण ढुङ्गा माटोको घरहरू छ, जो हाउस ओनरहरू हो, बेनिफिसियरीहरू हो, उहाँहरू चाहिँ मोटिभेट हुनुभएको छैन। ढुङ्गा माटोको घर हामी मर्मत गरेर बस्न सक्दैनौँ कि अथवा सुरक्षित हुँदैन कि भन्ने त्यो एउटा फिलिङ छ। त्यो फिलिङलाई पहिले दूर गर्नुपर्छ।
In a way, the project is very need-based. The project is very relevant, and hence everybody who has a genuine concern of the people is willing to support and come on board. In the very beginning, when the project commenced, because of the delay in the start, that means we were able to start almost only 3 years after the earthquake, there was always a question of relevance of the project, since almost half of the households, 40%, had already constructed their houses. Yet the project was able to demonstrate its relevance, and hence we have the excellent support right from Kathmandu, Singha Durbar to Gorkha. All the Gaupalikas, Nagarpalikas and the wards are fully on board because they see that the project is having the interest of the beneficiary at heart. That means we are focusing largely and solely on the beneficiary who is rebuilding their house.
यी हुन् क्षेत्रबहादुर थापा, उमेर 97 वर्ष पुग्यो। 2013 सालमा बनाएको थापाको घरलाई भूकम्पले क्षतिग्रस्त बनाएको थियो। तर घरप्रतिको माया र लगावले गर्दा थापाले घर भत्काउन मानेनन्। त्यसैले परियोजनाले अब स्थानीय निकाय, जनसमुदायसँग हातेमालो गर्दै यहीँबाट सुरु गर्दैछ रेट्रोफिटिङको नमुना घर निर्माण अभियान। यसको सकारात्मक प्रभाव समेत देखिन थालेको जनप्रतिनिधि बताउँछन्।
गुणस्तर एकदम राम्रो छ। हामीले हेर्दा उहाँहरूले किनभने प्राविधिकहरूले छोडेको छैनन्, दक्ष जनशक्तिहरू लागिरहेका छन् यहाँ होइन। उनीहरूको कमान नभएकोहरूले कामहरू राम्रो भएको छ, दक्ष कामहरू भएको छ, क्वालिटीको कामहरू भएको छ।
गाउँमा अरू घरहरू पनि निर्माण भए होलान् यो परियोजना अन्तर्गत। परियोजनाबारे तपाईँको इम्प्रेसन भनिदिनुहोस् न।
होइन, यो गाममा यस्तै रेट्रोफिटिङ चाहिँ भएको छैन होइन। यो भूकम्पको मात्रै एक कोठे दुई कोठे, एक कोठे दुई कोठाभन्दा घर बनेनन्। अब यस्तो चाहिँ यो अहिले चाहिँ फेरि यसलाई देखेर मान्छेहरू धेरै यस्तो निर्माण गर्नेमा चाहिँ अहिले फेरि मान्छेहरू छन्।
यो घर सुन्दर बनाइदिनु म देख्न पाएँ भने यहाँहरूलाई सबैलाई दीर्घायुको यो के अरे शुभकामना दिँदै यति हो मैले भन्नु, केही छैन।
साँच्चै देशभित्र लाखौं घरहरू असुरक्षित अवस्थामा छन्, जसको मर्मत सम्भार आवश्यक छ। परियोजनाले यसैमा आफ्नो रिसर्च एन्ड डेभलपमेन्टलाई अगाडि बढाएको छ। रेट्रोफिटिङ मात्र नभई सुधार जस्ता उपायको समेत परीक्षण र तालिम हाल गोर्खा जिल्लामा हुँदै आएको छ। यसले कम लागतमा भूकम्प प्रतिरोधी आवास निर्माण मात्रै होइन, कामदारहरूलाई पनि रोजगारीको नयाँ अवसर समेत जुराएको छ।
यो चाहिँ अब जुन यो हामीले यसलाई चाहिँ करेक्सन अथवा सुधार भन्छौँ होइन। अनि यो चाहिँ जुन पनि भूकम्प लगत्तै बनेको छ, प्राविधिकहरू आउनु पूर्व बनेको घरहरूमा जुन बन्धनहरू छुटेको छ त्यसलाई चाहिँ बाहिरबाट एडिसनल बन्धन थप्ने काम हुन्छ, त्यसैलाई चाहिँ हामी सुधार भन्छौँ। त्यही अन्तर्गत रहेर हामीले यो घरमा चाहिँ हामी पनि देख्छौँ, यसमा चाहिँ के थियो भने यो घरमा चाहिँ लिन्टेल ब्यान्ड चाहिँ प्रोभाइड गरेको रहेछ, अनि त्यसपछि डिपिसी रहेछ, बिचमा सिल ब्यान्ड चाहिँ मिसिङ रहेछ, अनि त्यसपछि त्यो डोर विन्डोको जुन ओपनिङ हुन्छ त्यो खुला भएको दायाँ बायाँ पनि इङ्गेजमेन्ट कम रहेछ, अनि त्यसलाई चाहिँ हामीले बाहिरबाट बन्धन थप्ने मात्र काम गरेको छौँ।
यो ट्रेनिङमा अब नन कम्प्लाइन्ट घर थियो, अब करेक्सन गरेर मापदण्ड ल्याइयो। अनि अब हामीले फिल्डमा गएर करेक्सन गरेर यति घर बलियो बनाउन सक्दो रहेछ भन्ने कुरो जानकारी गराउन सक्छौँ।
यहाँ महिला र पुरुष भनेर अब उसको लागि छुट्याउने गरेको छैन। जेलाई समान दिएपछि त अब 1000 पुरुषले 1000 रुपियाँ 1000 खानुहुन्छ भने महिलाले नि हजारै पाउने हुनुभयो। अनि हुनुभयो, त्यसमा त जीवनस्तर त धेरै नै सहयोग भएको छ।
अझै हजारौं घर बनाउनु छ। थुप्रै विपन्न लाभग्राहीको पहिचानका लागि भगीरथ प्रयासको चुनौती पनि छ। परियोजनाका हरेक जनशक्तिको आँखामा भने आफूले लक्ष्य हासिल गरेरै छाड्ने एउटा हौसला देखिन्छ।
We are more than confident that we'll be able to reach out to each and every household of these 26,912 households. The only constraint that we have is that the project is not able to build the houses for these households. The model adopted by the government of Nepal is that of owner-driven reconstruction. That means the owner is at the forefront and the owner is at the center of reconstruction. And we, UNDP, Government of India and Government of Nepal are only facilitating them to rebuild. So the initiative also needs to come from the household. Our focus has been on understanding the constraints, understanding the limitation, understanding the reasons why owners haven't been able to rebuild. As long as there is an owner who is genuinely in need of a house and is interested to rebuild, I think the project will be more than 100% successful in meeting the needs of these households.
Gorkha जिल्लामा सञ्चालित भारत सरकारद्वारा सहयोग प्राप्त नेपाल आवास पुनर्निर्माण परियोजनाको समग्र विश्लेषण भोलिका दिनमा राष्ट्रले अवश्य गर्नेछ। तर आज भने यी 70 वर्षीय वृद्ध यशोदा माया गुरुङ, जसलाई आफ्नो श्रीमानले छाडे अनि निष्ठुरी भूकम्पले जसको घर ग्वार्ल्याम्म ढाल्यो, परियोजनाको सहयोगमा निर्माण हुँदै गरेको आफ्नो घर हेर्दै गरेकी गुरुङ आमाको आँखामा खुसी प्रष्टै देखिन्छ। उनले मनैदेखि दिएको आशीर्वाद नै परियोजनाका लागि ठूलो सफलता हो।
घर बन्दैछ, धेरै खुसी लाग्दैछ हामीलाई। खुसीको बोली छ, खुसीको हाँसो छ, रमाइलो छ बाबु।
सुरक्षित आवास प्रत्येक गोर्खावासीको मुहारमा सन्तोषको मुस्कान ल्याउँदै भारत सरकारको सहयोग प्राप्त आवास पुनर्निर्माण परियोजना।